उज्यालो हुने बेलामा जसले कमलको फुल देख्छ, जसले उज्यालो हुने बेलामा नागको मणि देख्छ, जसले गाईका माउ बाछा देख्छ, जसलाई पितृदोष पनि छैन, कुलदोष पनि छैन, नाग शिरमै छन्, त्यो घरमा नागको वास छ। जसले भगवान देख्छ, भगवानको वाहन देख्छ, देवी देवताको आरती गरेको देख्छ, मन्दिरमा लाइन बसेर पूजा गर्छ, माथि माथि हिमालतिर अथवा पहाडतिर उकालो मात्रै हिँड्छ, सर्प देख्छ, सर्प जुधेको देख्छ, यो नाग देवताको पूर्ण आशीर्वाद हो, नाग दोषै छैन। जसले चाँदी र तामाको कलश देख्छ, कन्या केटी देख्छ, जुन कन्याको पूजा गरेको देख्छ, गुरुदेवको पूजा गरेको देख्छ, गुरुबाट आशीर्वाद लिन्छ, बलिरहेको बत्ती देख्छ जसले, यहाँ नाग दोष छैन। जसले सेतो परेवा देख्छ, त्यो घरमा उन्नति प्रगति हुँदैछ, श्रद्धालु भक्तजन, कार्यमा सफलता हुँदैछ। गाईको गोबर देख्छ, सेतो कपडा देख्छ, मरेको मान्छे देख्छ, त्यो घरमा भगवानको वास, नाग देवताको वास छ। समुद्र बगिरहेको देख्छ, पानीको छाँगा देख्छ, पानीको धारा देख्छ, जसले शङ्ख र घण्टा देख्छ, जसले अमृतको पात देख्छ, अमृतको पात, रुद्राक्षको बोट देख्छ, रुद्राक्षको दाना देख्छ, रुद्राक्षको माला देख्छ। सुन्नुहोस्, त्यहाँ सारा कार्य सफलता प्राप्त हुँदैछन्। दही देख्छ, कैली गाई देख्छ, गाईको थुनबाट दुध झरेको देख्छ, नागको चाहिँ स्थापना गरेको, नागको पूजा गरेको, शिवलय देवलय भगवानका ढुङ्गाका शिला देख्छ। पितृदोष र काल सर्पयोग त्यो घरमा जसले देखेको छ त्यो सन्तानमा पर्दैन, किनकि त्यहाँ नाग देवता खुसी हुनुहुन्छ, पितृदेवता खुसी हुनुहुन्छ, गरेको काममा सफलता प्राप्त छ, सोचेर आँटेको चिताएको पनि कुरा पुग्छ। जसले होम हवन गर्छ, इष्ट देवताको नाममा हवन गर्नु, कुल देवताको नाममा हवन गर्नु, आफ्ना देवी देवताको नाममा हवन गर्नु, र यसले यो हवनले तपाईँका नराम्रा सपना देख्नुहुन्छ भने पनि दूर गराउँछ। सपनामा कैँची देख्नु अत्याधिक नराम्रो हो, यो सपना यो हवनबाट भाग्छ। सपनामा काग देख्नु, वंशमा केही नराम्रो हानि नोक्सान हुँदैछ। मट्टो भैँसी दक्षिण दिशातिर गएको देख्नु नराम्रो, आफूभन्दा ठुलो मान्छेमा केही हानि हुँदैछ। बिरालो जुधेको देख्नु, बिरालो रोएको देख्नु, यसले पनि केही हानि नोक्सान बाधा गर्छ। सुकेको घाँस देख्नु नराम्रो, सुकेको वन देख्नु नराम्रो, सुकेको बाँस देख्नु नराम्रो, सुकेका समुद्र देख्नु नराम्रो, खोला नालाहरू सुकेको देख्नु नराम्रो, तिर्खा लागिरहन्छ सपनामा भने यो पनि नराम्रो। ओह्रालो झर्नु यो पनि नराम्रो। काला काला दारा भएका मान्छे नग्र्याउन आउँछन्, टोक्न आउँछन्, यो पनि नराम्रो। तेल घसेको देख्नु नराम्रो, कपाल काटेको देख्नु पनि नराम्रो, रुख ढलेको देख्नु पनि नराम्रो। जुन सपनालाई काल सर्पयोग र पितृदोष र नागपञ्चमीबाट यो दूर हुन्छ। जुन पूजाको लागि, जुन विधि विधान्तको लागि हामी आज के गर्दैछौँ, पूजा गर्दैछौँ। स्वयं कुलदेवताले भन्नुहुन्छ यहाँ सारा तिम्रो कार्यमा सफलता प्राप्त हुन्छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। तर तिमी त्यो भक्ति भावले चाहिँ के गर, कुलको पूजा गर। कुलको त शरणमा पर्नुपर्छ सजनबिन। हवन गर्दा पनि के गर्नुपर्छ, कुलको नाम लिनुपर्छ है। त्यहाँ हवन अहिले आउँदैछ, कुलको नाम लिनुपर्छ। अनि आफ्ना इष्टदेवताको पनि के गर्नुपर्छ, नाम लिनुपर्छ। कुलको नाम, इष्टदेवताको नाम, आफ्ना पनि हजुरको इष्टदेवता हुनुहुन्छ। इष्ट भनेको नजिकै देवता, हजुरलाई मनपर्ने देवताको नाम लिने अनि छुने पास गरिहाल्ने, छुने पास गरिहाल्ने। स्वयं देवी देवताको यो ठुलो आशीर्वाद वर्षिन्छ, कार्यमा सफलता उन्नति प्रगति हुन्छ। किनकि भगवती कालीको आशीर्वाद, कालीको शक्ति सबैले छुँदै पास गर्दै गरौँ त। कालीको आशीर्वाद, कालीको शक्ति जहाँ वर्षिन्छ नि, त्यहाँ जहाँ कुलदेवता हुनुहुन्छ त्यहाँ त के हुन्छ, अनगिन्ती फल प्राप्त हुन्छ। तपाईँले छोइदिनु भयो ल, त्यहाँ हाम्रो पूजालाई दिनु त, टाउकोमा छोइहाल्नुहोस् ल, त्यहाँ पूजालाई दिनु त। हो, म यहाँबाट नाम भनिदिन्छु। सर्वशान्ति यथा नाम सूर्यचन्द्र पङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु उल्का उपाधि इत्यादि गर अरिष्ट गर यथा नाम सहित सपरिवारमा शनि राहु जस्ता केतु ग्रह सर्वै शान्ति कार्य पूर्ण सिद्धिका निमित्त भगवती कालीको शक्तिबाट सर्वशान्ति जले विष्णु थले विष्णु कुले विष्णु ब्रह्म विष्णु महेश्वर शिव हरि यथा नाम सहित सम्पूर्ण इष्ट देवतालाई मैले हवन गरेँ। भोलि बक्सला भगवती काली माताको हो। मेरो कार्य सफल होस्, नौग्रह शान्ति होस्, काल सर्वयोग दूर होस्, पितृदोष हटोस्, मङ्गल ग्रह हटोस्, पितृ खर्काष्ट ग्रह हुन्छ एउटा, त्यो पनि हटोस्, घरमा सुख शान्ति होस्, कार्यमा सफलता होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, सारा काममा सफलता प्राप्त होस् भनेर के गर्ने, त्यसलाई छुने। सबैले हात जोड्ने, हे कुलदेवता, हे इष्टदेवता, हे भगवती काली, मेरा नौग्रह शान्ति हुन् भन्नुहोला। आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, मैले जे भन्छु त्यही भन्नुहोस्, गरेको काममा सफलता प्राप्त होस्, मेरो परिवारमा शान्ति होस्, देश विदेशमा गएका बाबु नानीमा सुख शान्ति होस्, काल सर्वयोग दूर होस्, पितृदोष हटोस्, मङ्गल ग्रह पनि दूर होस्, नाग नगिनी बाघ बगेनी सिद्ध शिकारी सम्पूर्णलाई मैले हवन गरेँ, मेरो कार्यमा सफलता प्राप्त होस्, हर कार्यमा उन्नति प्रगति होस्, गरेको कार्यमा सफलता प्राप्त होस्, काली गुरुको आशीर्वाद वर्षोस्, जे काम गरे पनि त्यो काममा बाधा र अवरोध नआओस्, मबाट गल्ती बिरम भुलचुक भएमा पनि माफ गरिदेऊ, म त कालीको शरणमा परेँ, गुरुको सत्य गुरुको शरण, गुरुको विधि विधान भगवती कालीको शरणमा परेँ। जसले कालीको शरणमा पर्छ तब त कार्यमा सफलता उन्नति र प्रगति हुन्छ। बोली बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो, गुरुमुखी भगवती काली माताको हो, कुलदेवताको हो, सम्पूर्ण भक्तजनको हो, ओमकार परिवारको हो। हरि कुलकालीको शरणमा पर्ने हो, भगवतीको पूजापाठ गर्ने हो।
वत्सल भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो।
जय हो, जय हो,
पितृको नाममा सम्झिनु, नागदेवताको नाममा आज के गर्नु? व्रत बस्नु। आहा, स्वयं तान्त्रिक र वैदिक विधिबाट होम हवन पनि गर्नु हाम्रो सौभाग्य हो। हामी धेरै भाग्यमानी छौँ। हाम्रो सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। यो नागदेवताको हामीलाई आशीर्वाद छ, यो नागदेवताको के छ हामीलाई कृपा छ। जहाँ हाम्रो परिवारमा सुख हुन्छ, हाम्रो परिवारमा शान्ति हुन्छ, हाम्रो परिवारमा कल्याण हुन्छ, हाम्रो परिवारमा रोकिएका बाधा अवरोध कार्यहरू पनि के हुन्छन्, अब सफलता हुँदै जान्छ। रक्षाबन्धन जनै पूर्णिमाको दिन यहाँ 18 गतेबाट गुफा हुन्छ, 21 गते कलश यात्रा हुन्छ। 21 गतेको कलश यात्रामा गुरु बनझाँक्रीको कलश बोक्नका लागि हजुरले आजै नाम टिपाउनु होला जाने बेलामा। कलश यात्राको लागि यहाँबाट भद्रकालीसम्म हुन्छ। कलशको लागि आजै नाम टिपाउने अनि छाताको साथमा भव्य पञ्चेबाजाको साथमा के हुन्छ? कलश यात्रा हुन्छ। कहिले? 21 गते यही महिनाको। कसको? गुरु बनझाँक्रीको। हामी 18 गतेदेखि बनझाँक्रीको चाहिँ यहाँ धेरै गुफा बस्नेहरू बनझाँक्रीको अखण्ड बत्ती बाल्ने, मन्त्र तपस्या गर्ने, ध्यान तपस्या गर्ने, ज्ञान लिने, गुरुसँग गुफा बस्ने, नराम्रो चिजलाई सबै नराम्रो चिज जति हटाउने। 18 गतेबाट 19, 20, 21 3 दिन यहाँ गुफा हुँदैछ। मातापिताहरूले लगभग 25-26 जनाले नाम टिपाइसक्नु भएको छ। उहाँहरूको गुफाको लागि पनि कहिलेबाट हुन्छ? 18 गते हुन्छ, 19, 20, 21 गते कलश यात्रा हुन्छ। यस दिन 2 दिन परेको छ पूर्णिमा, 23 र 24। 23 गते पूजा गर्ने, 24 गते पनि पूर्णिमा, रक्षाबन्धन 24 गते हो। हामीले विधिपूर्वक के गर्छौँ? पूजा गर्छौँ। यही साउन महिनामा के गर्छौँ? पूजा गर्छौँ। साउन महिनाको 24 गते हो रक्षाबन्धन जनै पूर्णिमा, जुन दिन रहेको छ शनिबार। 23 गते पनि पूर्णिमा रहेको छ। पूर्णिमा व्रत चाहिँ 23 गते रह्यो पूर्णिमाको व्रत। रक्षाबन्धन जनै पूर्णिमा चाहिँ 24 गते रह्यो। तर हामीले यहाँ कार्यक्रम कहिलेबाट गर्छौँ? 18 गतेबाट चाहिँ मातापिताहरूलाई चाहिँ ज्ञान दिने, शक्ति दिने, विद्या दिने काम गर्छौँ। जसले गर्दा पनि हाम्रो टोल छिमेकमा कोही काम कम्पा आउने नबोल्ने त्यस्तो केही छ भने ल्याउनु होला, त्यसको लागि पैसा पर्दैन, फ्रीमा उपचार हुन्छ। 21 गतेबाट 24 गतेसम्म हजुरले नाम टिपाउनु होला। अनि हजुरले के गर्नु होला? आजै नाम टिपाउनु होला। छाताको उद्घाटन हुन्छ यहाँ। छाता भनेको चाहिँ कन्याकेटीलाई उडाउने बनझाँक्रीको नाममा गुरु बनझाँक्री र भगवती कालीलाई सम्झेर हो। यो विशेष पर्वमा चाहिँ हजुरहरू र हजुरको परिवारहरू कोही नछुट्नु होला। झलल्ल दियो बलेको हुन्छ, ल्वाङको आकार हुन्छ, सूर्यको आकार हुन्छ दियोमा, विष्णु भगवानको आकार हुन्छ दियोमा, गणेश भगवानको आकार हुन्छ दियोमा। त्यहीँ हुन्छ घरका कुलको बास। दियोले पनि सङ्केत दिन्छ श्रद्धालु भक्तजन। जहाँ सयपत्री फुल जस्तै गुजुमुजु भएको हुन्छ दियोमा, कुल खुसी छन्, कार्यमा सफलता प्राप्त छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। दियो बाल्नुपर्छ घरमा, दियो सफा सुन्दर र पवित्र बनाउनुपर्छ, तब त के हुन्छ? कार्यमा सफलता प्राप्त, उन्नति र प्रगति हुन्छ। जसको घरमा दियो झलल्ल बलेको छ त्यही घरमा भगवान 12 मस्त कुल 18 मस्त कुलको पनि आशीर्वाद वर्षिन्छ। भोलि वत्सल 12 मस्त कुल देवताको हो,
जय हो,
आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, ओमकार परिवारको हो, राष्ट्रदेव पशुपतिनाथको हो।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
हरि दियो झैँ बल्या छ, कुलको आशीर्वादले यो दिवा।
भगवती काली माताको हो।
जय हो। काली छेत्री अमीरहरूले जिन्दगीको रक्षा, जिन्दगीको रक्षा। भगवती हस्पिटल घुमा।
काली माताको हो।
जय हो,
आज हामी यो भक्ति भएर, आज हामी यो भाव भएर, जब भक्ति र भाव काली भक्ति काली शिरमा बस्नुहुन्छ नि, तब तब नाचौँ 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 लाग्छ। स्वयं देवी भगवती कालीको आशीर्वादले लागु लगन हटेपछि ज्यान पनि के हुन्छ, फुर्तिलो हुन्छ। जब जब कालीको पूजा हुन्छ तब तब कालीलाई पूजा गरिन्छ। जब जब आफ्नो कार्यमा सफलता हुन्छ कालीको आशीर्वाद पनि बर्सिन्छ। देवी भगवती काली पनि यही भन्नुहुन्छ, जसले जुन भक्तले मेरो भक्ति गर्छ त्यही भक्तको म हृदयमा बसौँला। हे गुरु भगवती काली माताको हो,
जय हो,
आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो।
जय हो, जय हो, जय हो,
जब काली कहाँ हुनुहुन्छ अहिले? हाम्रो शिरमा हुनुहुन्छ। किन? हामीले त कालीको पूजा गऱ्यौँ, भक्तिमा काली आइसक्नुभयो, तब तब अब कार्य सफल हुन्छ। भगवती काली माताको हो।
जय हो।
हरि भक्तिले मन छुन्छ, भगवतीको पूजा गर्दै मर्न पाए हुन्छ।
जब पूजामा राम्रोसँग बस्दैन, हल्ला गर्छ नि, त्यो घरमा दरिद्रको वास हुन्छ। सन्तान पनि मैकासुर हुन्छन् भनेको मान्दैनन्। सुन्नुहोस्, एकजना बाका दुईवटा श्रीमती रहेछन्। सुन्नुहोस् है, एउटा बाका दुईवटा श्रीमती। अनि उहाँले के गर्नुभएछ भने खोलाभन्दा वारी जेठीलाई, खोलाभन्दा पारी कान्छीलाई राख्नुभएछ। बाउ एकदम धनधान्य समाजसेवी व्यक्ति, जेठी र कान्छीलाई उहाँले कहिले पनि भेट गराउनु भएन, तर केहीमा पनि कमी गराउनु भएन। एक समयको कुरा, दिनचर्या चल्दै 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 गयो, बित्दै गयो। कान्छीपट्टिको छोरो चाहिँ मैकासुर र मूर्ख। अनि जेठीलाई भन्दा उहाँले फेरि कान्छीलाई धेरै माया गर्नुभएछ। धेरैका दुईवटा श्रीमती हुन्छन्, जेठीलाई भन्दा कान्छीलाई माया गर्छन्। किन हो त्यो चाहिँ घर गएर श्रीमानलाई सोध्नु। कुरा भन्नुभयो भगवती काली माताको हो। अब बाउले सबै कुरा गर्दै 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 गए। अब मर्ने बेला अलिकति बाउको उमेर कम हुँदै गयो। जेठीपट्टिका छोरा र झन् दुई भाइ, कान्छीपट्टिको छोरा र चाहिँ एक भाइ। अनि कान्छीपट्टिको छोरालाई जेठीपट्टिको छोरा चाहिँ धेरै बुझ्ने, बाउ जस्तै समाजसेवी बन्न खोज्दो रहेछ। कान्छीपट्टिको छोरो चाहिँ सक्न खोज्दो रहेछ खालि। अनि कान्छीपट्टिको छोरालाई बाबाले के भन्नुभयो भने, बाबु म तिमीलाई चार पाँचवटा कुरा सिकाउँछु, त्यो कुरा भुलेर पनि नगर्नु है भनेपछि, अँ भन्नुहोस् बाबा के कुरा हो? तिमी यो डाँडाभन्दा पारी कहिले पनि नजानु। अब म त मर्ने बेला भएँ, बुढो भएँ, डाँडाभन्दा पारी कहिले पनि नजानु, मेरो अर्ती माना बाबु। तोरी बारीमा तिमी जिन्दगी नकुद्नु, अनि पर्खालमा खुट्टो राखेर कहिले पनि नहल्लाउनु। सुन्नुहोस् है, बाबाले त्यो भन्नुभयो। अनि समुद्रमा तिमी कहिले पनि नजानु है, समुद्रमा भनिसकेपछि बाबाको मृत्यु भयो। मृत्यु भएको एक वर्षपछि अब बाबाले त मलाई यो कुरा सिकाएको छ, एकपल्ट चेक गरौँ त के हुँदो रहेछ भनेर के गरेछ भन्दा छोराले, कान्छीपट्टिको छोराले दिनभरि तपाईँको तोरीबारीमा ओल्लो छेउ र पल्लो छेउ कुदेछ, सकेसम्म कुदेछ, केही पनि भएन। बेलुका सुतो, एक निन्द्रा सुतेर उठेपछि मरी आमा मरी बाबा भन्न थाल्यो। सुन्नुहोस् है, जुन तपाईँको तोरीबारीमा त्यो तोरीका तिस्कला गाडेछन्, अनि त्यहाँबाट आमाले निकालिदिनु भयो। के गरेको बाबु भन्नुभयो। आमा तोरीबारीमा नकुद्नु भन्नुभएको थियो बाबाले, के हुन्छ भनेर चेक गरेको हो भन। केही समय भयो, विषय भयो, यो त पुगो, पर्खालमा बसेर खुट्टो नहलाउनु भनेको थियो, एकपल्ट चेक गरौँ न त के हुँदो रहेछ भनेको छ। सुन्नुहोस् है। अनि बेलुका साँझमा पर्खालमा बसेर खुट्टो तलतिर तपाईँको यसरी हल्ला छ, उब्री फुटी लाएर पालमा तपाईँको सर्वत्र ठ्याक्क ठोकेछ, मरियामा भन्न थाल्यो। अनि तपाईँको एक वर्ष 6 महिनासम्म काहीँ पनि गएन, बाबाले भनेको कुरा सबै पुग्यो। अब एउटा काम बाँकी गर्छु, खोलामा तिमी कहिले पनि नजानु भनेको छ, खोलो नतर्नु भनेको छ। अब म एउटा उपाय निकाल्छु। के उपाय भन्दाखेरि, म खोलो त तिमीले खोलामा यानि कि समुद्रमा गएर जहाँ मान्छेको मसान घाट पोलिन्छ त्यहाँ गएर चाहिँ भुइँमा खुट्टो नटेक्नु भनेको छ। एउटै उपाय छ, घोडा खोज्छु, घोडामाथि जान्छु म। जब त्यो बाघको समुद्रमा पुगेपछि त्यहाँबाट घोडालाई म चाहिँ लखर्छु, म पारी तरिहाल्छु। अब दुईवटा त काम गरियो, एउटा त किन बाँकी राख्नु, यो पनि चेक गरौँ। त्यो गाउँमा एउटा घोडा रहेछ, घोडालाई राम्ररी दाना खाना दिनुपर्छ अनि एक बोतल गाउँको लोकल रक्सी दिनुपर्छ, हल्का सखर दिनुपर्छ, घोडा अन the spot कुद्छ। सुन्नुहोस्, अब धनी बाबुको छोरो रक्सी लगाएर पनि घोडालाई खुवायो, सखर पनि खुवायो, घोडा मातेर मैकासुर भयो। ल आज चाहिँ म यो पारी जान्छु, के हुँदो रहेछ एकपल्ट हेरौँ न त भनेर जब तपाईँको चाहिँ घोडामाथि चढेर गयो, जब बाबाले भनेको थियो त्यहाँ गएपछि तिमी भुइँमा खुट्टा नटेक्नु बाबु, तिमी नजानु, तिमी भुइँमा खुट्टा टेक्ने बित्तिकै तिमी अग्नि पर्छौ, तिमीलाई नराम्रो हुन्छ नि भनेपछि अब त्यहाँ गएपछि तपाईँको चाहिँ अलि 10 हात परबाट चाहिँ घोडा साहुले भन्यो, बाबु घोडा एकदम कुदाउ। जब बाबुले भनेको ठाउँमा पुगेपछि घोडाले फर्को मार्छ, जम हान्छ घोडाले, तिमी भुइँमा टेक्दैनौ, तिमी एकचोटि पारी पुग्छौ, तर तिमी घोडासँगै सीमित रहनु। लिएर गयो, घोडा लिएर गयो, घोडा दौडाएर लगो, घोडा कुदिरहेको छ कुदिरहेको छ। जहाँ बाले भनेको ठाउँमा गएपछि अब वारीबाट पारी जानु पर्यो, तर बिचमा टेक्नु भएन। यदि घोडा चाहिँ बाइचान्स केही भइहाल्यो भने तिमी घोडैसँग बस्नु है भनेर घोडाको धनीले सिकाएको छ। जब घोडा कुदौले लगन लगाएर कुदायो, जब घोडाले त्यहाँ गएपछि जम्पिन हान्यो, जम्पिन हानेपछि तपाईँको घोडाको अगाडिपट्टिका खुट्टा त्यो जुन काटी के हुन्छ त्यो भाँसियो। भाँसिने बित्तिकै माथिका दुईवटा खुट्टा जब घोडा तल भाँसिएपछि के भयो, मान्छे माथि बसेको छ त्यो खुट्टाले तल छोयो, पारिपट्टिबाट गलल हाँसे मरेका मान्छे, बाबु देख्यौ त, यति भन्ने बित्तिकै हरायो। जब घोडा भाँसियो, उसले खुट्टा भुइँमा टेक्यो, पारिपट्टिबाट के भने गलल हाँसेको आवाज आयो, बाबु देख्यौ त। बल्ल तल्ल घोडा ल्याएर घर भानो। एउटै उपाय बाँकी छ, भगवान् यो पनि चेक गर्छु। अब के चेक गर्छु, यो डिलभन्दा पारी नजानु भनेको छ, गइदिउँ एकपल्ट, सबै त कुरा गरेँ, अब बाउको एउटै कुरा त किन बाँकी राख्नु, के हुन्छ त भनेर एक दिन घुम्दै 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 गएछ। जहाँ गएछ घुम्दै जाँदाखेरि एकजनाको घरमा गएर पानी खाछ। जुन पानी खाएको घर रहेछ ठुली आमाको घर, जुन ठुली आमा बाउको चाहिँ जेठी बुढी। बाबु तिमी कहाँबाट आयो भन्नुभयो। म यो डाँडा पारी फलाना ठाउँबाट आएको। तिम्रो बाबा को हो? मेरो बाबा त फलानु हो। यसो हेर्दा बाबुको अनुहार पनि मिलो, बाबु र आमाको केही न केही त अनुहार आइ नै हाल्छ। जेठी आमा बाठिरहेछिन्, एक त कान्छीको पीडा त्यसै सर बसेकिन्, अनि उसलाई अलिक च्याप्न थापिन्, तिमी कहाँबाट आयौ, च्यापिन्, के हो कसो हो घर के हो, मेरो बाउ यस्तो हो उस्तो हो, यसरी चाहिँ बाबा बित्नुभयो अनि म चाहिँ यसो घुम्न आएको हो भनिसकेपछि ए तँ त मेरै छोरो रहेछस् उसले भने। त्यो गफ गर्दा गर्दै जेठीको छोरो आइपुग्यो। कति वर्ष भयो? म यति वर्ष। ओहो भाइ, तिम्रो बाबु र मेरो बाउ त एउटै रहेछन्, तिम्रो बाउ पनि मेरै बाउ हुन्, उतापट्टि तिमी कान्छीपट्टि रहेछौ, यतापट्टि म जेठीपट्टिको। बाबु भाइ राजा आयो, स्वागत छ, यतापट्टिको र उतापट्टिको के कति छ सम्पत्ति भनेर जेठाले सोध्यो। बेसीको खेत यति छ, यति ठाउँ यति छ सबै भनेर उसले भन्यो। ल यता अलिक कम रहेछ, बाबाले पहिलादेखि दुःख दिनुभयो, उता सम्पत्ति धेरै रहेछ, ल बाबु मिलाएर बाँडौँ भनिसकेपछि कान्छी आमालाई गएर भन्यो। कान्छी धुरु धुरु रुन्छन्, बाउले भनेको काम तैँले नमान्दा आज यो दुःख भयो भनेर जेठीपट्टिका सन्तान आउँछन् र कान्छीपट्टिका सन्तान मिल्छन्, सबै अंशबन्ड हुन्छ। जुन कान्छीको चाहिँ राम्रा राम्रा सम्पत्तिहरू जेठीले पनि पाउँछिन् र कान्छीको छोरो अनि अलमल्ल भैँतिर हेरेर बस्छ, पुरपुरो समारेर हुन्छ। किन? मैले ठुलो गल्ती गरेछु, मैले गर्नै नहुने काम गरेछु। आज मेरो सर्पले खुट्टो ठुङ्गो, पर्खालमा नहलाउनु भनेको थियो, तोरीबारीमा नकुद्नु भनेको थियो, सबै तोरीमा सिंखा जाकियो, अनि त्यहाँबाट मलाई चाहिँ खोलामा नजानु भनेको थियो, त्यहाँ गएर घोडा भाँसियो, अनि डाँडापट्टि नजानु भनेको थियो, सौतिनीका छोराले मेरो सबै जग्गा खाइदिए भनेपछि जेठीलाई चिट्ठा पर्यो। कान्छी के गरेन्? पुरपुरामा हात हालेर बसिन्। हो, जसले गर्दा भगवानका जो भक्त हुन्छन् ज्ञानी हुन्छन्, जो भगवानका भक्त हुन्छन् ऊ एकदमै प्रिय हुन्छन्। जसले भगवती कालीको नाम जप्छ, रात दिन जसले कालीको नाम जप्छ, जिन्दगीभर भगवती काली नै मेरो लागि सर्वै सर्व हो, धाम हो, चार धाम हो, काली नै मेरो लागि चाहिँ भगवान हुन्, काली नै मेरो लागि सर्वै सर्व हुन् भनेर जसले भगवती कालीको के गर्छ, नाम जप्छ। एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, भन्छ त्यो भक्तको घरमा के हुन्छ? कालीको आशीर्वाद वर्षिन्छ। बोली वत्सल भगवती काली माताको हो।
जय हो भगवती कालीका धारा, कुलकालीले पुगाएको छ। जय भगवती।
श्रील भगवती काली माताको हो।
जय हो।
श्रद्धालु भक्तजन, त्यही भएर पुत्र पनि धेरै प्रकारका हुन्छन्। जब पुत्रको पनि भइहाल्यो भनेर मक्खनी पर्न हुँदैन। कोही पुत्र सक्ने खालका हुन्छन्, कोही पुत्र भर्ने खालका हुन्छन्। पुत्रको परीक्षा, छोराको परीक्षा भनेको बिहा गरेपछि थाहा पाइन्छ। जब बिहेमा आमाले दही खुवाउनुहुन्छ त्यहाँबाट छोरो पर हुन्छ। अहिले त दही खुवाउनै पर्दैन, सबको लभ म्यारेज हुन्छ। कुरा बुझ्नुभयो नि, ल्याइहाल्छन् अहिले त। जब छोराको परीक्षा चाहिँ कहिले हुन्छ? बिहे गरिसकेपछि हुन्छ। छोरीको परीक्षा भनेको जवानीमा हुन्छ। जब छोरीको परीक्षा बाबाले भनेको मान्ने नमान्ने, आमाले भनेको मान्ने नमान्ने, आफ्नो संस्कार के हो, धर्म के हो भनेको जुन परिवारको संस्कारले कतिसम्म के गर्छ, छोरी कतिसम्म ज्ञानी र भनेको मान्ने नमान्ने हुन्छन्। जब छोरीको जवानीमा थाहा हुन्छ। श्रीमानको चाहिँ परीक्षा श्रीमती बिरामी भएको बेला थाहा हुन्छ। श्रीमती बिरामी भएको बेला नहुने बेलामा नानु मैयाको आमा तिमी चाहिँ फलानीकी आमा तिमी त यस्तो हौ उस्तो हौ भनेर मरियात्ते, तिमी बिना त मेरो जिन्दगी के छ र, तिमी नै मेरो सर्वै सर्व हौ भनेर भन्नुहुन्छ। जब बिरामी भएको बेलामा श्रीमती आइया भन्छन् भने ओहो यो सुन्न नपाए हुन्थ्यो भन्छ भने त्यो श्रीमानले माया गर्दैन। श्रीमानले कतिसम्म माया गर्छ भन्ने कुरा, श्रीमानको माया कति छ भन्दा श्रीमती बिरामी भएको बेलामा परीक्षा लिनुपर्छ। जब सहयोग गर्नुहुन्छ, जब मरिहत्ते गर्नुहुन्छ, गर्न पर्ने कर्तव्य पुरा गर्नुहुन्छ भने शिव भोलेले पनि भन्नुहुन्छ जब पार्वतीलाई जो एउटैको भक्ति हुन्छ, जसले श्रीमान र श्रीमतीमा एक आपसमा माया यस्तो होस् जुन माया यमराजले पनि भन्दा बाहेक अरूले छुट्याउन नसकोस्। जहाँ यमराजको हुकुम हुन्छ तब मात्रै छुटोस्, नत्र नछुटोस्। केही दिनको देखावटी मायाले हुनेवाला केही पनि छैन। त्यही भएर श्रीमानको माया भनेको जब श्रीमती बिरामी हुन्छन् त्यति बेला थाहा हुन्छ। साथीले कतिसम्म सहयोग गर्छ, तिम्रो लागि म यो गर्छु, यसो गरौँ उसो गरौँ भन्ने साथी पनि हजुरलाई आपत र विपद परेको बेलामा सहयोग गर्छ, तपाईँलाई बचाउँछ भने त्यो साथी हो। हजुरलाई आपत र विपद परेको बेला बचाउँदैन भने त्यो साथी होइन। भर्खालामा हालेर तपाईँलाई चाहिँ ऊ भाग्छ भने त्योभन्दा घात जिन्दगीमा अरू केही हुँदैन। साथीको पनि परीक्षा अप्ठ्यारो परेको ठाउँमा थाहा हुन्छ। दाजुभाइको परीक्षा भनेको लडाइँमा थाहा हुन्छ। जहाँ झगडा पर्यो, दाजुभाइ एक भयो भने कसैको केही लाग्दैन सजनबिन। दाजुभाइ एक भयो भने कसैले केही गर्न सक्दैन। जब दाजुभाइ फुट्यो तब घरमा तहस नहस सुरु भयो। जब दाजुभाइ छुटिसकेपछि घरमा लडाइँ पर्न सुरु हुन्छ, झै झगडा, रिस, काटा, मारामार, क्रोध सुरु हुन्छ दाजुभाइ एक नहुँदा। जब यो छोराले पाल्छ, यो छोरीले पाल्छ भनेर जिन्दगीमा जति कमाइ तिम्रै लागि हो भनेर बाबाआमाले मरिहत्ते गर्नुहुन्छ। जब सन्तानको परीक्षा भनेको बुढेसकालमा थाहा हुन्छ। जति आफूले काम गर्न सक्नुहुन्थ्यो त सकियो, आफूले गरेको छ, खाएको छ, ल्याएको छ, मतलब भएन सजनबेन। जब जब बुढेसकाल लाग्यो तब हात चल्दैनन्, तब त्यही आँगन पनि तपाईँको परदेश हुन्छ। खाटबाट भूमिमा झर्दा पनि तपाईँको चाहिँ विदेश गए जस्तो हुन्छ। एक सिँढी झर्दा पनि तपाईँको चार धाम गए जस्तो हुन्छ। त्यही आँगन परदेश हुन्छ। त्यही तपाईँको चाहिँ घर छरसम्म जाँदा पनि बिरानो हुन्छ। त्यति बेला सन्तानले सहयोग गर्छन्, छोराछोरीले चाहिँ माया गर्छन् भने त्यसलाई चाहिँ सन्तान भनिन्छ। त्यो आपद र विपद बुढेसकालमा नगरेको सन्तानले नदिएको माया अरू पछि देखावटी मायाले कुनै पनि काम गर्नेवाला छैन। जसले आफन्तको परीक्षा गरिबीमा थाहा हुन्छ, जोसँग धन छैन, जोसँग सम्पत्ति छैन, जोसँग केही पनि छैन, आफन्तले कतिसम्म सहयोग गर्छन्, आफन्तले कतिसम्म चाहिँ जोगाउँछन्, आफन्तको चाहिँ कतिसम्म चाहिँ तपाईँप्रति माया छ भने गरिबीको अवस्थामा थाहा हुन्छ। जब गरिबीमा तपाईँलाई जोगाउँछ, गरिबीको अवस्थामा तपाईँलाई निस्काल्न उँभो लाउन खोज्छ, तपाईँका अधुरा कुरालाई जब पुरा गर्छ भने त्यो आफन्त तपाईँको लागि प्रिय हुनसक्छ। तपाईँलाई चाहिँ गरिबी भएको बेलामा खुच्ची मार्छ, दुःखलाई ऊ रमाउँछ भने त्यो आफन्त तपाईँको लागि कहिले पनि आफन्त नभन्नुहोला। जसले गर्दा सज्जनबिन सबै कुरा बुझेर सबै कुरा चाहिँ विचार गरेर मात्रै के गर्नुपर्छ, हामी अघि बढ्नुपर्छ। जब भगवतीको हामी पाउमा पर्छौँ, भगवती नै हाम्रो घरमा बास होस् भनेर, हाम्रो लागि संसारै भगवती काली तिमी हौ, तिमी बिना त हाम्रो को छ र भनेर हामीले कालीको पूजा गऱ्यौँ। त्यसले गर्दा अब हामी आरती पनि गर्छौँ। अब हामी कथामा धेरै अघि बढ्दैनौँ। सबैजना भक्तिभावका साथ सुमधुर यो भजन कलाकार मित्रबाट।
शिव भगवानको हो, आजको आनन्दको हो।
जय हो, जय हो।
भोलि बक्सला बाह्र मस्त कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, नागराजको हो, नागरानीको हो, सम्पूर्ण देवी देवताको हो, सन्ध्यकालको आरतीको हो, समस्त भक्तजनका कुलपितृको हो, नागराजाको हो, राष्ट्रदेव पशुपतिनाथको हो, सम्पूर्ण देवी देवताको हो।
जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय जय हो, जय हो, जय हो, जय हो।
श्रद्धालु भक्तजन, यो कार्यक्रमबाट अब हामी बिदा लिन्छौँ। हजुरहरू सबैजनाले प्रसाद लिएर एकपल्ट शिर झुकाउनुहोस् सबैले, मेरो इच्छा आकाङ्क्षा पुरा होस् ए भगवती काली भन्नुहोस्। उतापट्टि गएर लाइनबद्ध स्वयंसेवक भाइहरू प्रसाद आनन्दले नआत्तिकन प्रसाद लिने। यो कार्यक्रमबाट म लगायत सम्पूर्ण मेरो टिम एकैसाथ बिदा हुन्छौँ। हरि ओम।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब